एमाले, नेपाली काङ्ग्रेस र लिम्बुवान जस्ता विभिन्न तह तब्काबाट प्रवेश जारी नै रहेको छ।
ल दर्शक महानुभावहरू नमस्कार सम्पूर्णलाई। यति बेला भने श्रम संस्कृति पार्टीको धन्यवाद तथा पार्टी विस्तार कार्यक्रम रहेको छ। धरान 6 पानबारी भनौँ न, पानबारी हो। यति बेला पार्टी अध्यक्ष चाहिँ आइसक्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँ देख्नुहुन्छ यहाँनिर पार्टी अध्यक्ष आइसक्नु भएको छ। यति बेला कार्यक्रम स्थलमा दर्शक महानुभावहरू यति बेला उहाँ चाहिँ आइसक्नु भएको देखिन्छ।
म सम्पूर्णमा ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ।
पार्टी अध्यक्ष हर्क साम्पाङ, हर्कराज राई।
उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हार्दिक नमस्कार। म कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टीको।
धन्यवाद तथा श्रम संस्कृति पार्टीमा पार्टी प्रवेश कार्यक्रम रहेको छ र यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुको लागि सभाध्यक्षको आवश्यकता पर्दछ र सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि श्रम संस्कृति पार्टी धरान वडा नम्बर 6 का वडा अध्यक्ष श्री जगत राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय माननीय श्री मर्कराज राई हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसरी नै अतिथिको आसन ग्रहण गरिदिनुको लागि श्रम संस्कृति पार्टीका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र यसरी नै अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रदेश सदस्य श्री धर्मेन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहण गरिदिनुको लागि श्रम संस्कृति पार्टी धरान नगरका नगर सहसचिव श्री बमबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसरी नै अतिथिको आसन ग्रहण गरिदिनुको लागि निवर्तमान 4 नम्बर वडाका वडा अध्यक्ष भावी नगर प्रमुख श्री धनबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रदेश सदस्य श्री प्रदीप लिम्बूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहण गरिदिनुको लागि केन्द्रीय सदस्य श्री चन्द्र सोताङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ। अब पनि हाम्रो राष्ट्रिय गीत, हाम्रो राष्ट्रप्रतिको सम्मान प्रकट गर्दै यहाँहरू उपस्थित सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनु म हार्दिक अनुरोध गर्दछु।
टिचर चाहिँ नभन्नु होला, सङ्गम पौडेल मात्रै। टिचर हो कि के हो? उहाँ चाहिँ टिचर हो कि अस्ति हाम्रो इङ्ग्लिस स्कुलको पनि बारेमा पढाएर भाइरल भएको थियो नि। त्यति मात्रै भन्नु, सबै नाम खुलायो भने।
धन्यवाद। यसरी नै।
पहिले चुनावी दौडानमा नै हामीले नै उत्थान गरेका थियौँ, तर विविध एउटा लाइभ कास्टबाट नै हामी चाहिँ एउटा मेन जाने भएको हुनाले र प्रोसेसहरू मिलाउनाले गर्दा आज हामी नेपाली काङ्ग्रेस एमाले जस्तै किराँत याक्थुङ चुम्लुङका कोषाध्यक्ष सचिव समेत यस माटोमय यो हाम्रो एकदम अमूल्य पार्टीमा प्रवेश भएका छौँ। यसैले धेरै समय लिन चाहन्न। अहिले नेपाली काङ्ग्रेसका 6 नम्बर वडाका सचिव पनि हामीसँग माटोमा आबद्ध हुन्छौँ भनेर हामीलाई जानकारी दिइसक्नु भएको छ। र विशेष हामीले श्रमको अभियानमा पनि प्रत्येक बिहिबार चलाइ नै रहेका छौँ। हाम्रा 6 नम्बरका अध्यक्षज्यू लगायत हामीले 15 हप्ताको अभियानमा छौँ र विशेष सूचना, अर्को हप्ता हामी मालपोत साइटमा पनि प्रवेश गर्नेछौँ। र कतिलाई डर र भय रहेछ, म एउटा यही भन्न चाहन्छु, हाम्रो पार्टीले त्यो गर्ला, अरू पार्टीले के पो भन्ला, छिमेकीहरूले भन्ने कुरा गर्छ। तपाईँहरूलाई म निर्धक्क भन्न चाहन्छु, कसैले पनि आफ्नो भाँडामा चामलमा हालिदिँदैन। हामीले भिजन भएको लिडरलाई छान्नु पर्दछ। हामीले 70-80 वर्षसम्म देखेकै हौँ नि त अरू पार्टीहरूलाई बिहोरेको, खै त के हो, के गरेका छन् त? त्यसैले गर्दा नै हामीलाई यो श्रमवाद चाहिँ एकदम उत्तम लागेको हुनाले नै हामी विभिन्न एमाले, नेपाली काङ्ग्रेस र लिम्बुवान जस्ता विभिन्न तह तब्काबाट प्रवेश जारी नै रहेको छ। मैले अस्ति नै भनेको थिएँ, समथिङ हाम्रो 150 जनाको योजना थियो, तर हामी श्रम गर्ने श्रमजीवीहरू छौँ नि त, त्यसैले विभिन्न साथीहरू टाढो टाढो आफ्नो कार्यमा हुनुहुन्छ, कोही डकर्मी कोही सिकर्मी, त्यसैले भने जति नहोला। र विशेष हाम्रा यस मिसन 84 को लागि पनि लगभग हामीले अन्तिम अन्तिम अवस्थामा नै पुगेका छौँ। हामीलाई नगर अध्यक्षज्यूले चाँडै नै तपाईँहरूको नामावली दिनुहोस् भनेर हामीले यो 6 नम्बर वार्डमा हामी विभिन्न थरी र विभिन्न जाति बाँडेर बसेका छौँ। त्यसैले हामीले राई, लिम्बू, मगर, गुरुङ, दलित सहित गर्ने हुनाले हामीले अब सम्भवतः हामी दलित महिलाको प्रोसेसमा थोरै रोकिएका छौँ। त्यो पनि हामीले हाम्रो कार्य जारी रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष हाम्रा माननीयदेखि लिएर हाम्रा नगर प्रमुखज्यूहरूले हामीलाई सधैँ काँधमा काँध र साथमा साथ दिइराख्नु भएको छ। त्यसैले नभुली हामी पनि हाम्रो पार्टीलाई जसरी पनि बृहत बनाएर अगाडि बढाउने र यो स्थानीय निर्वाचनमा जसरी पनि 6 नम्बर वडाले माटो चिन्हले नै हाम्रो सरकार बनाउन, हाम्रो यो वार्ड चाहिँ बनाउने हामीले जमर्को कसिरहेको पनि जानकारी गराउन चाहन्छु। विशेषको अस्तिको निर्वाचनमा पनि हामी यहाँका जरा गाडिएका नेपाली काङ्ग्रेस र एमाले जस्तोहरूलाई 200 भोट र 400 भोटमा खुम्च्याउँदै लगभग सेकेन्डमा आएको थियौँ, सम्भवतः हुने थियौँ होला। तर कति हामी बाहिरबाट आएको भोट लिस्टहरू थिएन, कसैको समस्या भएको हुनाले त्यसलाई पनि हामीले कसरी अब यस समस्यालाई समाधान गर्ने विकल्प 6 नम्बर वडा कमिटीले गरिरहेका छौँ। हाम्रा अध्यक्षज्यूसँग समन्वय छ र विविध यहाँ पार्टी प्रवेशका वरिष्ठहरू हुनुहुन्छ, किराँत योक्थुङ चुम्लुङका सचिव लगायत विभिन्न नेपाली काङ्ग्रेसका, एमालेका सक्रिय सदस्यहरू पनि प्रवेश हुनुहुन्छ। त्यसैले माननीयज्यूलाई पनि हाम्रै रिक्वेस्टबाट नै हाम्रो प्रोसेसिङबाट यहाँ आइदिनु भएको हुनाले 6 नम्बर वडा कमिटी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ भन्दै अब छोटो मिठो बोल्नु भएको हुनाले म मेरो छोटो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय देश, जय माटो।